नमस्ते, एभ्री फ्राइडे रिलिजमा स्वागत गर्दै सैगाली अनलाइन टिभीमा म लोकेन्द्र राउत उपस्थित भइसकेका छु र यही शुक्रबार अर्थात् फागुन 3 गतेदेखि देशव्यापी रूपले प्रदर्शनमा आउन लागेको चलचित्र जादुगर टु जोकर तपाईँहरू माझ लिएर माधव हामीसँग अहिले हाम्रो आजको ह्यान्डसम गेस्ट हुनुहुन्छ माधव त्रिपाठी। हरेक मनोरञ्जन दिने उहाँको एकदम तयारीको साथ यो कमेडी मुभी लिएर यही शुक्रबार आइसक्नु भएको छ। पक्कै पनि नजिकको हलहरूमा तपाईँहरूलाई मनोरञ्जन, भरपुर मनोरञ्जन दिने प्रयास उहाँको जारी नै रहनेछ। सर्वप्रथम उहाँको यो विषयवस्तु अनुसार जुन जादुगर टु जोकरको विषयमा कुराकानी गर्नका लागि सर्वप्रथम उहाँलाई हामी स्वागत गर्छौँ। एभ्री फ्राइडे रिलिजमा स्वागत छ यहाँलाई।
मदहोस बनायो घायल बनायो, मदहोस बनायो घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, तिम्रो स्लिम फिगरले। रङ्गी चङ्गी दुनियाँ, दुनियाँको मेला, यो मेलामा हेर कति छन् भेला। नचाउनु मेरो काम, हँसाउनु मेरो नाम, लौ है दाजु लौ है भाइ, दाजु भाइ दिदी बहिनी हो, म हुँ जोकर, म हुँ जोकर। म त रुन्न भन्थे कहिले तिमीलाई सम्झी सम्झी, मनमा पीडा हुँदा आँसु झर्दा रुनु पर्यो मलाई, मलाई रुवायो रुवायो रुवायो। दायाँ बायाँ लप्पन छप्पन सबै छोड्छु म, दायाँ बायाँ लप्पन छप्पन सबै छोड्छु म, तिम्रो दिलको हिरो बन्न जे नि गर्छु म। ट्याङ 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 ट्याङ। सम्पूर्ण युट्युब च्यानल त्यसैको सम्पूर्ण दर्शक टेलिभिजन हेर्दै हुनुहुन्छ नि, म छु तपाईँको साथमा छोरा नाति हाहा यो माधव त्रिपाठी। मसँग अब केही बेर कुराकानी र मेरा दुःख सुख र मेरो हाँस्य व्यङ्ग्य सँगसँगै तपाईँ इन्टरटेनमेन्ट लिन चाहनुहुन्छ भने प्लिज एउटा रिक्वेस्ट, जादुगर हुँ, कमेडी हुँ, तपाईँको साथी हुँ होइन त? साथी भएपछि त्यो एउटा सब्सक्राइब भनेर आउँछ, त्यो सब्सक्राइबमा ट्याक्क थिचेर यता साइडमा घन्टी हुन्छ, टिङटिङ बजाएपछि मेरा कुराकानी र हामी दुईजनाको यो बेजोड हाँस्य व्यङ्ग्य छँदैछ। त्यसैले सम्पूर्ण दर्शकलाई म हाहा यो माधव त्रिपाठी जोकरको तर्फबाट यो शुक्रबार आज फ्राइडे, नामै बिर्सेँ गीत गाउँदा गाउँदा, every Friday, yes every फ्राइडेमा म छु आजको गेस्ट र गेस्टलाई एमसी गर्ने उद्घोषक मित्र,
Every Friday पक्कै पनि यही फागुन 3 गते अर्थात् शुक्रबारदेखि देशव्यापी रूपले जोकर टु जादुगर आजैबाट होइन, जोकर टु जादुगर तपाईँले लिएर आउनुभएको छ नेपाली दर्शक श्रोताहरूको माझ।
मतलब आजैबाट ल हेर्नुहोस्।
तपाईँको एकदम राम्रोसँग प्रतिक्रियाहरू पनि राम्रो आइरहेको छ गीतहरूले होइन।
हजुर,
र अर्को कुरो के छ भनेदेखि तपाईँलाई म सुरुमै जोड्न गइरहेको छु, आज भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना पनि छ तपाईँलाई
भ्यालेन्टाइन डे त हिजो गयो नि,
आज विशेष गरेर।
ए आज भयो।
हजुर हजुर
म त हेर्नुहोस् फिल्मको यो फिल्मले प्रचार प्रसारमा हिँड्दा हिँड्दा म बिर्सिसकेँ कहिले भ्यालेन्टाइन डे हो कहिले हुन त। अब हेर्नुहोस्, अब भ्यालेन्टाइनले जसले म त्यस्तो व्यक्तिले मनाउँछ जसले धेरै माया गरेको हुन्छ, जुन मायामा परेका हुन्छन्, जुन माया प्रेममा जोडेका हुन्छन्, उनीहरूले भ्यालेन्टाइन डेमा, मैले त धेरैजनालाई माया गर्छु। हेर्नुहोस्, म भ्यालेन्टाइन डेमा अब जस्तो नि तपाईँसँग आज ए तपाईँसँग छु, अब एकछिन फेरि अर्को मिडियामा हुन्छु, त्यसपछि बेलुका फेरि टिभीमा जान्छु लाइभमा, सबैसँग।
हजुर हजुर,
आज मैले भ्यालेन्टाइन डे चाहिँ मेरो दर्शकहरूसँग मनाएको छु र मिडिया दाजुहरूसँग मनाएको छु, मिडिया कर्मीहरूसँग मनाएको छु। मैले आफ्नो माया गर्ने को भन्ने पनि आफूलाई थाहा छैन र आफ्नो मैले माया गर्ने कसलाई भन्दा दर्शकलाई बस, किनभने त्यसले गर्दा आज मलाई त्यो भ्यालेन्टाइन डे यो त्यति याद नभएको, बिजी भएको कारणले गर्दा।
तपाईँलाई जोकर अर्थात् यो म्याजिक सोको चाहिँ बादशाह पनि भनिन्छ र अन्य जुन जोकर अलिकति म्याजिक सोहरू देखाउने नर्मल सिम्पल खालको हुन्छन्, तपाईँको के हो यो पुरै गेटअप पुरै चेन्ज छ, मुन्द्रा सुन्द्रा लाउनु भएको छ, दारी सारी पाल्नु भएको छ, कपाल यो पुरै पोइन्ट साइड पनि च्यातिएको छ, जुत्ता पनि ड्याम स्याम छ, के हो यो तपाईँको रहस्य के हो, कहाँबाट आउनुभयो?
हजुर, अलिक देखाउनुपर्छ किन भन्दा फेरि दर्शकलाई थाहा ड्याम भन्नुभयो, अलिक महँगो खाले भएपछि अलि हुन्छ नि टाइपको। अब हेर्नुहोस्, म कमेडी कलाकार हुँ। हजुरले भन्नुहुन्छ मलाई स्टेजमा जादुको बादशाह भन्नुहुन्छ कमेडी नेपालको होइन, तर के मलाई चाहिँ म एउटा के सोच्छु भन्दाखेरि हामी कमेडी कलाकार भन्दै गएर हिँड्दा पनि बाटो गरेर हिँड्नु पर्ने जरुरी छैन नि त होइन, अब भेटा गर्नुपर्ने जरुरी छैन, गर्नुपर्ने छैन, किनभने मलाई लाग्छ म दर्शकको लागि स्टेजको लागि म कमेडी हुँ, डान्सर स्टेजको लागि हुँ, सिङ्गर स्टेजको लागि, कमेडी जादुको स्टेजको लागि, म बाहिर त होइन नि त।
हजुर
बाहिर आफ्नो नर्मल मसँग जे छ त्यसलाई हिँड्ने हो। अब जब अब मेरो प्रोग्राममा अहिले म बिजीले दारी पाल्दैन थिएँ, म पहिलोचोटि दारी पालेको छु, किनभने अब बिजी छु प्रोग्रामले गर्दा। अब फिल्मले गर्दा फिल्मको लागि हिँडेको नै छु, यता भन कहिले पोखरा, कहिले धरान, कहिले बुटोल, कहिले होइन हुन्छ नि, कहिले बनेपा, कहिले काठमाडौँ, हिँडे हिँडे गर्दा चाहिँ दारी काट्ने पनि फुर्सद पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ मसँग म जे छु त्यही नै ठिक छु।
किन भन्दाखेरि यो होइन कि कमेडी कलाकार भन्दैमा टिङ्गाङ पर्ने छैन नि। अब म यो मुन्द्रा चाहिँ मेरो सानदेखि लाउने बानी हो र हातमाहरूमा लाउने पनि बानी हो। र यो चाहिँ किन भन्दाखेरि अब मलाई किनभने हामी हिँड्ने मान्छे हुन्छ नि त, हिँड्ने मान्छेलाई कहिले काहीँ गर्मी हुन्छ, यो कन्डिसन त चाहियो अनि मान्छे घर घरमा यो कन्डिसन चाहिरहेको छ अहिले, त्यही भएर चाहिँ शरीरको लागि पनि यो कन्डिसन चाहियो भनेर चाहिँ मैले यो किनभने यो एउटा खल्ती जस्तो दुलो जस्तो होइन त्यो रिमिक्स भयो।
हजुर
किनभने फेरि अलिकति यस्तो प्यान्ट लगायो भने चाहिँ यो चाहिँ पक्कै नेपाली हो भन्छ रहेछन्, राम्रो लगाएर भने यो त काम विदेशी हो क्या भन्ने ठान्दो रहेछन् क्या, त्यस्तो हो रहेछ। अब त्यसले गर्दा चाहिँ मलाई लाग्छ हामी मन सफा हुनुपर्छ, लाउन जे पनि लाउँदा नि हुन्छ जस्तो लाग्छ।
थोरै अब जोकर टु जादुगरको कुरा गर्नुभन्दा पनि आज भ्यालेन्टाइन डेको छ, तपाईँलाई कतिको प्रपोजहरू आउने तयारी छ र कतिको तपाईँले भनौँ न प्रपोज हान्ने?
अब हेर्नुहोस्, मैले अघि बिहान फेसबुक लाइभ गरेको थिएँ, आफ्नो फेसबुक लाइभ गर्दा धेरैले चाहिँ I love you भनेर पनि आएको थियो, I love you happy Valentine day भनेर आएको थियो, कसैले अब किस you भनेर आएको थियो, कसैले मिस you भनेर आएको थियो, कसैले हुन्छ नि अब पानै पठाएको थियो, कसैले अब लिपस्टिक पठाएको थियो, कसैले ओठ पठाएको थियो। मैले सबैलाई के भने मलाई माया गर्नेलाई सबैलाई फेसबुकबाट I love you, मलाई जसले माया गर्नुहुन्छ र जसले मलाई चिन्नुहुन्छ उहाँलाई सबैलाई I love you भनेर पठाएँ मैले। किनभने माया गर्नुपर्छ आफ्नो जीवन साथीसँग, जो भ्यालेन्टाइन डेमा साँच्ची उहाँसँग प्रेम बस्नुभयो, प्रेम गरिसकेपछि माया गर्ने हो, माया गरेपछि चट्ट उहाँसँग अब जिन्दगी बिताउनु पऱ्यो।
हजुर
यो होइन कि प्रेम दियो यो भ्यालेन्टाइन डेमा चाहिँ माया गर्ने अनि भ्यालेन्टाइन भोलिपल्ट सकेपछि अनि फेरि साइड साइड लाइन त भएन। अब मैले पनि धेरै ठाउँमा देखेको छु साथीभाइहरूको होइन, मलाई बिहान ओइ यार म जानलाई कहाँ जानलाई भने नगरकोट घुम्नु जानलाई अरे कि, अब उसलाई आज नगरकोट घुम्नु जानु गएको छ, गर्लफ्रेन्ड बोकेर गर्लफ्रेन्ड भन्यो। अब मैले ए मेरो गर्लफ्रेन्ड त गर्लफ्रेन्ड त मेरो गर्लफ्रेन्ड जस्तै होस्, तैँले पनि आज फेसबुकमा फोटो सेयर गरेँ जोकर गर्ने, ल ल म सेयर गर्छु भने अनि एउटा सेयर गर्छ अनि एकछिनपछि फेरि उसले अर्को गर्लफ्रेन्ड गरेर उसको फोटो हालेर सेयर गरेछ कि, अनि त्यो दुइटा एकचोटि सेयर गरेछु किनभने यार फेरि गर्लफ्रेन्ड रिसाउँछ यार भनेको मान्दिनँ, मुही खान दिँदिनँ, त्यही भएर मैले त्यो पनि हाल्नु पऱ्यो भनेर भन्थ्यो कि साथीले।
हजुर
त्यस्तै हो क्या। म चाहिँ के भन्छ मायाको यो भ्यालेन्टाइन डे भनेको जस्तो एउटा विदेशी हो, जुन हाम्रो चाहिँ नेपाली चाहिँ प्रेम दिवस भन्ने अर्कै दिन हुन्छ होइन, भ्यालेन्टाइन डे चाहिँ विदेशीको चाहिँ हाम्रो नेपालमा के भन्छ भने जे कुरा छ विदेशीको चाहिँ धेरै युज भइरहेछ क्या होइन।
हजुर हजुर सिको भइरहेको छ। हजुर
अब हाम्रो नेपालमा जस्तो अब नेपाल वैशाख 1 गते नयाँ वर्ष त्यति मनाउँदैनन्, हेर्नुहोस् है, त्यति साह्रो मनाउँदैन। तर ह्याप्पी न्यु इयर भने इङ्ग्लिसको न्यु इयर चाहिँ फेरि धुमधाम बेलुन पड्काएर यो गर डिस्को गर क्लब गर ड्याङ ड्याङ होइन, बाजा बजाएर राति 11 बजीसम्म 2 बजीसम्म युज हुन्छ। तर नेपालको वैशाख 1 गते त्यति नयाँ वर्ष मान्दैनन् मान्छेहरूले।
हजुर
जस्तो अब हामीले पहिला पहिला अहिले दसैँ भन्ने बित्तिकै हामीलाई कस्तो त्यो दसैँ कहिले आयो जस्तो हुन्थ्यो हुन्छ होइन, तर अहिले त्यति दसैँ मान्दैनन्। अब मान्छेले तिहार आउँदाखेरि आमा हो त्यतिखेरको हेर्नुहोस् न आज गाउँघरमा 5 रुपियाँ मात्रै झऱ्यो भने 10 रुपियाँ झऱ्यो भने देउसी भैलो खेल्दाखेरि त्यतिखेर कस्तो हुन्थ्यो नि, आहा कति रमाइलो, हजारको 100को नोट झर्दाखेरि त आमामा हाम्रो त आँखा पनि तिरमिरिन्थ्यो होइन। अब अहिले त्यस्तो चाहिँ छैन कि, सबै उल्टो भइरहेछ हाम्रो देशमा। अरू जे अरूको त धेरै हामीले फलो गरिरहेछौँ किन हाम्रो देश, तर हाम्रो देशलाई कसैले पनि फलो गर्दैनन् किनभने हाम्रो देशमा दिन केही सकेका छैनौँ। त्यसले गर्दा चाहिँ लाग्छ कि अब हामीले चिज नेपालीले पनि आफ्नो दसैँ चाडबाडलाई चाहिँ र यो जे छ प्रेम दिवसदेखि लिएर के दिवस हुन्छ त्यसलाई चाहिँ राम्रोसँग मनाउनुपर्छ भन्ने।
यदि तपाईँहरूले फलो गर्दै हुनुहुन्छ भनेदेखि जोकर टु जादुगरलाई फलो गर्नु होला, किनभनेदेखि तपाईँहरूको घरको नजिक नजिक हलमा लागिसकेको छ र अब पक्कै पनि हाम्रो माधवजीले चाहिँ
म तपाईँलाई मिठो है अहिले भन्नुभयो, तपाईँले माधव भने महादेव हो, महादेव, किनभने त्यो प्रायः केटी मान्छे, त्यो केटी मान्छेले मलाई चाहिँ माधु भनेर बोलाउँछन् मायाले होइन, किनभने त्यो उनीहरूले हुन्छ नि माया भने माधु भनेपछि मैले हजुर भन्ने टाइपको होइन, त्यस्तो भइरहेको छ कि हामी।
ए महादेव। हजुर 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 हजुर
मलाई कसरी मैले प्रायः जस अलि जस धेरै ठाउँमा इन्टरभ्यू दिनु जाँदाखेरि चाहिँ प्रायः लेडिज हुनुहुन्थ्यो क्या, अनि उहाँले चाहिँ महादेवजी भन्नुहुन्थ्यो क्या, अनि मैले मक्ख परेँ हजुरजी भन्ने टाइपको क्या।
हजुर हजुर
अनि तपाईँले माधु भन्दाखेरि मलाई पनि त्यही झझल्को आइरह्यो क्या, न मेरो छेउमा लेडिजै बस्नुभएको कि दारी साली पालेको नक्कली हालेर भने जस्तो लाग्ने कि।
हजुर। जुन अब जोकर टु तपाईँको जादुगर तपाईँको होइन यो फागुन 9-3 गतेबाट देशव्यापी रूपले प्रदर्शन आइरहेको छ, नजिक नजिक हलतिर लागिसक्यो होइन, प्रचार प्रसार पनि निकै राम्रो भव्य रूपले गरिरहनु भएको छ। र भ्यालेन्टाइन डे स्पेसल किनभनेदेखि अहिले पछिल्लो जनरामा चाहिँ जुन अलिकति सन्देशमूलक अलिकति भनौँ न फाइट एक्सन मुभीहरू आइरहेको छ, तपाईँले छुट्टै भनौँ न कमेडी टाइपको लिएर आइरहनु भएको छ, गीतहरू पनि राम्रो र जुन तपाईँको ट्रेलरबाट पनि राम्रो दर्शकहरूले मन पराइसक्नु भएको छ।
कमेन्ट आएको छ हजुर।
के छ तपाईँ यसमा चाहिँ तपाईँको आफ्नै लगानी पनि रहेको छ, आफ्नै भूमिका पनि रहेको छ, आफ्नै निर्देशन पनि गर्नुभएको छ, आफ्नै डान्सिङ पनि रहेको छ, समग्रमा के छ तपाईँको?
यसमा सपोर्ट मलाई प्रड्युसमा अब 4जना साथीहरूले गर्नुभएको छ सपोर्टिङहरू होइन, उहाँले गर्नुभएको छ, अनि प्रड्युसमा पनि हुँ। त्यसै गरी जस्तो हाम्रो साथीहरूले सपोर्टिङ गर्नुभएको छ। अनि मलाई चाहिँ किन अब माधवजी हामीलाई त्यति थाहा छैन केही फिल्मको बारेमा, तपाईँ आफै गर्नुहोस् अगाडि, तपाईँ नै हो मेन होइन, त हामीहरू सपोर्ट मात्र हो, त्यसले तपाईँ सपोर्ट हामी सपोर्ट गर्ने पछाडिबाट छौँ, तपाईँले आफ्नो फिल्मलाई गर्नुहोस् भने चाहिँ हुन्छ गरौँ भनेर मैले जोकर, यो जोकर भन्ने चिज चाहिँ कस्तो भन्दाखेरि जस्तो तपाईँले आज भ्यालेन्टाइन डेको दिनमा किनभने गर्लफ्रेन्डले भन्यो भने प्लिज बाबा त्यो फिल्म हेर्न जाउँ न भन्यो भने त्यो बोयफ्रेन्ड बाध्यताले जान्छ, गर्लफ्रेन्डले भन्छ नाइ भन्न सक्दैन।
हजुर हजुर
तर गइसकेपछि त्यो हिरो बिचरा त्यो बोयफ्रेन्डलाई अब हिरोइनलाई त हाम्रो गर्लफ्रेन्डलाई त के भन्छ नि हिरो राम्रो लगाएर गएको हुन्छ, तर उसलाई मनै पर्दैन फेरि त्यो हिरो होइन भने एकछिन।
हजुर
अनि त्यसले के खोज्ने भन्दाखेरि चाहिँ त्यो भित्र एउटा कमेडी कलाकार हुन्छ क्या, त्यो पात्रभित्र एउटा कुनै कोही कमेडी कलाकार हुन्छ, त्योलाई भनिन्छ जोकर। त्यो जोकरलाई चाहिँ मान्छेले अनि त्यो बोयफ्रेन्डले चाहिँ त्यो जोकरलाई मन पराइदिन्छ क्या। भनेपछि त्यो फिल्ममा अर्को हेर्न चाहिँ गएको मान्छेले जोकर इन्टरटेनमेन्ट, त्यो जोकरलाई चाहिँ कस्तो हुन्छ भने हिरोइनले नै त्यो लेडिजले पनि मन पराउँछ र बोयफ्रेन्डले पनि मन पराउँछ। त्यो भित्र मेन पात्र हुन्छ नि एउटा कमेडी कलाकार, त्यो कमेडी भनेको जोकर हो।
हजुर।
भनेपछि त्यो अरूको फिल्म मात्रै एउटा जोकरले इन्टरटेनमेन्ट दिइरहेको छ भने झन् यो फिल्मको नामै जोकर हो होइन। मलाई त लाग्छ सबैलाई त लाग्छ नि यसमा फिल्ममा, यो फिल्ममा चाहिँ के छ भने एउटा सन्देश छ, एउटा हाँसो छ, एउटा फाइट छ, एउटा सङ्गीत।
हजुर।
किनभने यसमा सङ्गीत पछि सबैको राम्रो छ होइन, त्यसले गर्दा चाहिँ सबै चिज मिक्स छ। अनि तपाईँले हेरिसकेपछि म यति चाहिँ तपाईँलाई भन्छु, भोलि तपाईँ पनि आउनुहोस् फिल्म हलमा हेर्नुहोस्, हेरिसकेपछि तपाईँ मसँग बसेर हेर्नुहोस् र छातीमा हात लगाएर भन्नु होला, कसम खाएर भन्नु होला, झुट नबोलिकन। तपाईँले त्यो फिल्म हेरिसकेपछि तपाईँलाई छि यार बेकारै हेरेछ जस्तो लागेछ भने म जिन्दगीमा फिल्मलाई आफै छोडिदिन्छु, यो चिजको ग्यारेन्टी। किन भन्दाखेरि तपाईँले हलमा हेरिसकेपछि हो तपाईँले मनले भन्नु पऱ्यो त्यो कुरालाई चाहिँ, किनभने मैले यसमा केही सन्देश पाएँ र केही छ भने किन भन्नु पऱ्यो त्यो, किन होइन म त्यत्तिकै तपाईँले जिस्केर रिस उठेर ए मलाई मन परेन भन्नु पनि होला। यो होइन कि अमेरिकाको घर देखाएर जापानमा, अस्ट्रेलिया, कोरियामा फिल्म सुटिङ गरेर फिल्म देखाएर फिल्म हिट हुने होइन नि, दर्शकले मन छैन।
हजुर।
किनभने त्यो अस्ट्रेलिया, जापान, कोरिया, अमेरिका जाने मान्छे कहाँको त? हाम्रै गाउँको हो नि होइन, त्यही गाउँबाट गएको हो नि त हामी नेपाली दाजुभाइहरू।
हजुर।
त्यसले गर्दाखेरि यो गाउँ बेसमा छु, किनभने मैले चाहिँ हो मेरो थोरै लगानीको फिल्म हो, म त्यस्तो भन्दैन लगानी, तर फिल्म फिल्म हो। मान्छेले भन्छन् कि यो ठुलो फिल्म, यो सानो फिल्म, यो ऊ फिल्म, आखिर हेरिँदा त जुन चाहिँ फिल्म पनि हेर्नु त पर्दामै त हो नि। महँगो फिल्म चाहिँ माथि फर्केर हामीले हेर्दैनौँ त त्यसरी होइन होइन।
हजुर।
अब त्यहाँबाट सुने सुनिदिनु त होइन, किनभने एउटा सन्देश दिने फिल्मले, किनभने सत्य घटनामा आधारित जस्तो मैले चलचित्र जोकर, I miss you, मेरो भगवान् मेरो देउता, जो संसारको सबैभन्दा सानो कलाकार नायक दिपेन शाह, आज एक वर्ष हुनुभयो उहाँको निधन भएको। तर यो फिल्म मैले लेखेको र कमेडी बनाएको किनभने त्यो दिपेन शाहजीलाई देखेर, किनभने के संसारमा अर्को हाइट अनुहारले मात्रै हिरो बन्ने होइन नि होइन, मन हिरो बन्नको लागि बाहिर दर्शकको नजरमा पनि हिरो हुनु पऱ्यो नि। जस्तो मान्छे चाहिँ यो हिरो बन्ने लायकको छ है, किनभने यो मान्छे चाहिँ दिपेन शाह हिरोको लायक हो, किनभने उहाँ संसारमा एक्लो व्यक्ति हो जो पहिलो चलचित्र उहाँ नायक भएको। किनभने उहाँमा के खुबी छ भने तपाईँले त्यो मान्छेलाई भेट्नुभयो, तपाईँले आफैले बोक्नुहुन्थ्यो, वा भनेर फोटो खिच्नुहुन्थ्यो, किन ऊ छ त दर्शकको नजरमा हिरो। त्यसले गर्दाखेरि चाहिँ दिपेन शाहको स्टोरीमा बनाएको चलचित्र हो जुन जोकर। किनभने उहाँ एउटा बिमारी हुनुहुन्थ्यो, बनमेको रोगी। र हाम्रो नेपालमा के छ भने तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, आज हाम्रो कलाकार सम्पूर्ण युट्युब हेरिरहनु भएको दर्शकलाई कि आज हाम्रो देशमा सबैभन्दा दुःखको घटना, जुन एउटा कलाकार मर्दाखेरि अर्को कलाकार जाँदैन हो किन?
हजुर।
सायद तपाईँ पशुपतिमा गएर हेर्नु होला, कुनै दिन झुकेर पनि हेर्नु, एउटा पुरानो पुरानो कलाकार बित्यो भने त्यो नयाँ अहिलेको युवा एकदम चर्चित कलाकारहरू कोही त्यहाँ देखिन्न भोलि, तर ती चर्चित कलाकार पनि एक दिन त्यही ठाउँमा जानुपर्छ नि त होइन। एकपटक त कमसेकम आफ्नो देशका कलाकारहरू गहना हुन् छैनन्। हेर्नुहोस् अहिले हाम्रो नेपालमा के छ भने A group, B group, C group यसरी छुट्याइएको छ फिल्म क्षेत्रमा। किन भन्दाखेरि फिल्म फिल्म हो। त्यसले गर्दा चाहिँ म के भन्छु, कुनै पनि कलाकार यदि हेरिरहनु भयो, हेर्नुभयो भने प्लिज आज उनीहरूलाई पर्दा हामी गएनौँ भने भोलि हामीलाई पर्दा पनि उनीहरू आउँदैनन्। नेपालमा म भन्छु, नेपालमा सिर्फ 5जना कलाकार हुन्। नेपालमा हिरो भनेको जोसुकै आउन्, नेपालमा सिर्फ 5जना हिरो छन्, त्योभन्दा अरू कुनै पनि हिरो छैनन्। 5जना हिरोको म फटाफट भनेको मलाई झुट बोल्न आउँदैन, सत्य कुरा हो। एउटा हुन् भुवन केसी, शिवश्रेष्ठ, राजेश हमाल, अर्का हुन् हरिवंश, मदनकृष्ण श्रेष्ठ।
हजुर।
अरू को छन् भन्नुहोस्? अरू त सिर्फ पानी परे बेला बाढी आयो, बगायो लिएर गयो, भरेर हो बाढी देख्यो, पर्सि त्यो फेरि त्यो सुकेर जाने हो। त्यसले गर्दाखेरि हाम्रो नेपालमा सदाबहार कोही पनि हिरो छैन होला, 5जना बाहेक अझ आउँदैन पनि।
पछिल्लो समय के कुरा आइरहेछ भने धुर्म सुन्तलीलाई, रेखा थापालाई पनि हिरोको रूपमा नै दाँच्ने गरिएको छ।
अनि यो प्याटर्न चाहिँ जस्तो अब मैले फिल्म क्षेत्रको प्याटर्न कुरा गरेँ, जस्तो अब धुर्मुसजी भनेको एउटा देशको लागि छुट्टै जुन काम गर्ने, जस्तो मलाई मेरी बास्यामा ल्याउनु पनि धुर्मुसजी नै हो।
हजुर।
अन्तरु मन्तरु जन्तरु मलाई चाहिँ मेरो राम्रो नजिकको साथी हो धुर्मुसजी।
हजुर।
मलाई माधवजी भन्नुहुन्छ, म धुर्मुसजी, तर हामी एकअर्का एकदम मिल्ने साथी हौँ। हामी यसरी बस्दा मेरो अन्तरु मन्तरु गर्दा रोल गर्दा पनि उहाँहरू बसेर नै यसो यसो गर्ने, म धुर्मुसजी यसो हुन्छ माधवजी तपाईँ हुन्छ भनेपछि त्यसो भए, किनभने धुर्मुसजीले जुन काम गर्नुभएको छ एकदम राम्रो काम गर्नुभएको छ। हो कतिले नराम्रो भन्ला, कसले राम्रो भन्ला। यहाँ के छ भने नेपालमा राम्रो गर्नेको पनि काम छैन, नराम्रो गर्नेको पनि काम छैन। यहाँ जस्तो बरु नेपालमा के छ भने नेताले करोडौँ खाँदाखेरि चाहिँ 2-3 दिनमा हल्ला हुन्छ, सिद्धिन्छ। तर कमेडी कलाकारले के एउटा चिज जस्तो गर्यो भने ए त्यसको त बयानै मात्रै पछाडि होइन। अब हेर्नुहोस्, मलाई लाग्छ ध्रुवजीले राम्रो गरे हो नराम्रो गरे त्यो जनतालाई पनि थाहा छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ के भने ध्रुवजीले मलाई लाग्छ, मेरो मनले चाहिँ भन्छ ध्रुवजीले राम्रो काम गरे, किनभने होइन अब पैसा उठाउनु नउठाउनु आफ्नो ठाउँमा छ, सहयोग गर्नु नगर्नु आफ्नो ठाउँमा छ। मैले तपाईँसँग सहयोग माग्न सक्छु, तर तपाईँले दिनु नदिनु तपाईँको कुरा हो नि त होइन।
हजुर।
दिनैपर्छ भने जबरजस्ती छैन नि त, सहयोग हो तपाईँलाई इच्छा लाग्यो दिनुहुन्छ, इच्छा लाग्यो दिनु न, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के भन्छु भन्दाखेरि यो फिल्म क्षेत्रमा जस्तो मान्छेले पनि अहिले पनि राजेश हमाल भनेर चिन्छन्, अहिलेको युवा केटाहरूले पनि शिवश्रेष्ठ भनेर चिन्छन्, हरिवंश चिन्छन्, मनकृष्ण श्रेष्ठ होइन, भुवन केसी चिन्छन् नि।
हजुर।
तर अब केही वर्षपछि अहिले चलेका कलाकारहरू छन् नि, चिनिन्न होला क्या, त्यो बच्चाले चिन्दैन होला। किन भन्दाखेरि यहाँ बाढी हो स्वाट्ट। तपाईँले अहिलेसम्म भन्नुहोस् को जस्तो लागिरहेछ, तपाईँ लगातार चलिरहेको, कहिले हिजो अर्को एउटा हिरो चलाएको थियो, त्यो हिरो पनि गए, अस्ति हिरो चलाएको थियो, त्यति कति आए कति गए नि। त्यसले गर्दा चाहिँ मलाई लाग्छ हिरो 5जना छन् नेपालमा, कसैले घमण्ड गर्नु पर्दैन। म धेरैचोटि पशुपतिनाथ थानमा गएँ, कलाकार सङ्घबाट गएँ, हेरेँ, पशुपतिमा हेर्थेँ, मलाई जादुगर भनेर मान्छेले हेर्थे, यसरी हो जादुगर जादुगर भनेर जिस्काउँथे। अनि सोच्थेँ कि आज सायद म जस्तै दुई चारजना कलाकार पनि अरू पनि भइदिएको भए भोलि पशुपति थान, मैले त्यहाँ पशुपति थानमा गएपछि के देखेँ भन्दाखेरि जो जलाउँदाखेरि देखेँ आखिर के रहेछ त जिन्दगी, बाँचुन्जेल होइन दुःख सुख पनि गर्नुपर्छ, चर्चित हुन्छ, फोटो खिच्छ, अटोग्राफ दिन्छ, तर मरे चाहिँ के रहेछ त, केही न केही। त्यही भएर चाहिँ लाग्छ।
कमेडीको र जादुको हिसाबले जुन भनौँ म्याजिक सोको हिसाबले तपाईँलाई पनि हिरोको रूपमा लिइन्छ।
हजुर
तपाईँ पनि नेपालको किन भनेदेखि पहिलो तपाईँ जादुगर र तपाईँको एकदम भनौँ न कमेडी बेसमा राम्रो तपाईँले पनि लिएर आइरहनु भएको छ, तपाईँलाई कस्तो रूपले लिनुहुन्छ आफैलाई?
हजुर, म आफैलाई कस्तो लिन्छु भन्दाखेरि म कसैले मलाई जादुगर भनेर चिन्दा हुन्छ, कसैले मलाई डान्सर भनेर चिन्दा हुन्छ, कसैले मलाई कमेडी भनेर चिन्दा हुन्छ। किनभने म हिजोको बेलामा जुन स्ट्रगलको बेलामा मैले बारमा डान्स गर्थेँ, म रेस्टुरेन्टको हरेक हरेक काठमाडौँका रेस्टुरेन्टहरू छन्, त्यो रेस्टुरेन्टमा पोखरा सबै रेस्टुरेन्टमा मलाई चिन्नुहुन्छ साहुहरूले।
हजुर
अनि म त्यतिखेर डान्स गर्थेँ रेस्टुरेन्टमा, त्यतिखेर मलाई सबैले डान्सर भनेर चिन्ने थाले। त्यसपछि म फेरि कमेडी भएँ, त्यसपछि मलाई दर्शकले कमेडी बनाइदिनु भयो, त्यसपछि फेरि म जादुगर भएँ, अहिले फेरि दर्शकले मलाई जादुगर बनाइदिनु भयो। अब म फेरि अलिअलि गीत पनि गाउँदैछु, फेरि सिङ्गर पनि हो यो, फेरि सिङ्गर पनि बनाइदिनु भयो। कहिलेकाहीँ कार्यक्रमहरू उद्घोष गर्छु, महोत्सवहरूमा बोल्छु, एमसी गर्छु, त्यतिखेर यसले चाहिँ यार एमसी गर्दा के हाँस उठ्छ यार भनेर फेरि एमसी बनाइदिनु भयो। पाँचवटा चिज बनाइदिनु भएको छ। त्यसैले मलाई लाग्छ कि म पाँचवटा चिज गर्छु, मलाई आफ्नो नजरबाट मलाई कुन हिसाबले हेर्नुहुन्छ दर्शकको हात हो। म आफैले आफूले म हिरो होइन, म आफैले म आफू कहिले पनि हिरो भन्दिनँ। त्यो दर्शकले कुन हिसाबले मलाई हेर्नुहुन्छ म त्यही हुँ।
जोकर टु जादुगर भन्ने चलचित्र जुन लिएर आइरहनु भएको छ तपाईँले हाम्रो नेपाली चलचित्र क्षेत्रमा होइन, के कस्तो अब फिडब्याक आउँछ भन्ने कुरा अब त्यो त अब हलमा गएर दर्शकहरू हेरिदिइसकेपछि उहाँहरूले दिने सल्लाह सुझाव प्रतिक्रिया छँदैछ।
हजुर,
र तपाईँको विशेष गरेर त्यहाँनिरको थोरै क्यारेक्टरको विषयमा के छ तपाईँको, त्यो थोरै अभिनय सुद्धा गराइदिनुहोस् न।
म क्यारेक्टर अवश्य आउँछ। जस्तो क्यारेक्टरमा मैले अमेरिकामा भर्खर international global Nepal film award जितेर आएँ अमेरिकामा भर्खर म 20-22 दिन भयो आएको।
हजुर
अनि मैले त्यहाँ क्यारेक्टर सँगसँगै मैले फिल्म पनि उ गरेको थिएँ। त्यतिखेर चाहिँ एउटा विदेशी जो अमेरिकन विदेशी हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो, उहाँको आँखामा आँसु आयो क्या त्यो फिल्म हेरेर।
हजुर
अनि मैले मान्छेले भने कि तपाईँले फिल्म बुझेर स्टोरी बुझेर होइन, त्यसको मेकअप जुन फिल्मको स्टोरी हुन्छ नि, उहाँले स्टोरीलाई नेपालीमा न मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेको थिएन, तर उहाँले हेरेर आँखामा आँसु आएर, किन भन्दाखेरि त्यो स्टोरीमा हेरेर उहाँले बुझ्नु भयो क्या, त्यो उसलाई त्यो डायलग नबुझे पनि मान्छेले किन हामीले पनि इङ्ग्लिस फिल्म हेर्छौँ नि, तर स्टोरी त बुझ्छ नि, यसो यो चिज यसले यहाँ जान्छ, यसले यसो गर्छ भनेर चाहिँ बुझिन्छ नि, त्यसरी बुझेर उहाँको आँखामा आँसु आएछ।
हजुर
धेरै नेपालीहरू रहे फिल्म हेरेर, किनभने हँसाउँदा हँसाउँदा रुवाउने छ क्या, हँसाउँदा हँसाउँदा मान्छे रुवाइदिन्छ।
हजुर
त्यसले चाहिँ धेरैको आँखामा आँसु आयो, त्यो विदेशीको आँखामा आँसु आएपछि मलाई पनि एउटा के फिल्म भने मैले विदेशीको आँखा त आँसु झारेँ, उहाँको मन जित्न सफल भयो भने पक्कै नेपाली त अवश्य सफल हुन्छु हुन्छ नि मलाई विश्वास।
हजुर।
अब हेर्नु नहेर्नु आफ्नो कर्म। म चाहिँ किनभने दर्शकलाई प्लिज जोकर फिल्म हेर्नुहोस् कि हेर्नु कर गर्दिनँ, तर मलाई एउटा कुरो चाहिँ विश्वास भन्छु कि मेरो साथी होइन, तपाईँले त्यो फिल्म हेर्नुभयो भने तपाईँले पनि अर्को साथीलाई जोकर चाहिँ हेर यार दामी रहेछ यार, लगानी कम भयो नि त फिल्म त राम्रो रहेछ भने तपाईँले आफैले फोन गरेर भन्नुहुन्छ, तपाईँले 3 रुपियाँको कल गरेर आफैले फोन गर्नुहुन्छ। मलाई चाहिँ विश्वास छ।
पक्कै पनि अघि नै पनि भनिसक्नु भयो हाम्रो सैकाली अनलाइन टिभीको स्टुडियोबाट म तपाईँसँगै हेर्नेछु र पक्कै पनि तपाईँको जुन टिकट काटेर हेर्नुहुन्छ त्यो तपाईँलाई जुन तिरेको रकम तपाईँलाई खिन्न हुँदैन भन्ने कुरा चाहिँ अघि नै गरिसक्नु भएको छ। पक्कै पनि भोलिको दिनमा म उहाँसँग गएर हेर्नेछु। तपाईँहरू पनि यदि हाम्रो महादेवजीसँग मधुजीसँग चाहिँ हेर्न चाहनुहुन्छ भनेदेखि उहाँसँग हलसम्म आउनुहोला र हामीसँगै बसेर चलचित्र हेर्नेछौँ जोकर टू जादुगर।
हेर्नुहोस्
र थोरै म एउटा क्लिप भन्छु, तपाईँको आफ्नै डाइरेक्सनमा आफ्नै लगानीमा रहेको यो चलचित्र छ। म 1 2 3 गरेर भन्छु, तपाईँले एउटा थोरै एउटा आफ्नो अभिनय देखाइदिनु होला भनेर अनुरोध गर्छु।
ल,
1 2 3।
उठ्न भाइ, भाइ उठ्न, जोकर हुँ म तँलाई सबैलाई हँसाएर भए पनि तँलाई म बचाउन सक्छु भाइ, तँलाई केही हुँदैन, मलाई विश्वास छ भाइ, मलाई विश्वास छ, म जोकर बनेर जिन्दगीभर हँसाउँछु, दुनियाँलाई हँसाउँछु भाइ। म उठ्न भाइ, उठ्न भाइ, उठ्न, त बिना म कसैलाई हँसाउन सक्दिनँ भाइ, उठ्न भाइ। डाक्टर साहब मेरो भाइ उठ्दैन नि, के भयो, उठाउनु न प्लिज। तपाईँले अघि बेहोस हुने सुई हानिदिनु भएको थियो नि, अब उठ्ने सुई हानिदिनु न एउटा डाक्टर साहब, एउटा उठ्ने सुई हानिदिनु न doctor साहब, प्लिज सर, डाक्टर साहब मेरो भाइलाई एउटा सुई हानिदिनु उठ्ने सुई टाइपको क्यारेक्टर निभाएको छु। यो गर्दाखेरि मैले आफै रोएको पनि छु, किनभने मलाई त्यो फिल्ममा भिजेर क्या अहिले पनि मेरो लगभग आँखा आँसु किन त्यो होइन।
साँच्चै पक्कै पनि म आफूले पनि एउटा कस्तो नि अघि कमेडी सिलसिला मलाई पनि एकदम भावुक बनायो तपाईँको जुन यो एक्टिङले होइन। तपाईँको साँच्चै नै रियल छ हरेक कुराहरू, किनभने तपाईँलाई त्यतिकै बादशाह भनेको छैन नामले, हरेक रूपले चाहिँ माधव त्रिपाठीलाई आज हरेक मान्छेले किन बादशाहको रूपमा एउटा कस्तो भने राजाको रूपमा किन लिन्छ त जादुको जुन म्याजिक सोको विषयमा?
अब के छ भने मलाई अब दर्शकहरूले आफ्नो हिसाबले हेर्नुहुन्छ होइन, मलाई किनभने मलाई राजा बन्नु छैन, म दर्शकको मनमा एउटा कलाकार बन्नु म इच्छा। र मान्छे मलाई कति भन्नुहुन्छ मिडियामा, के हो माधवजी तपाईँ त अचेल हराउनु भयो, तर म अहिले स्टेजमा चाहिँ व्यस्त हो, स्कुल कलेज यस्तोमा व्यस्त छु, त्यसले गर्दा म टिभीहरूमा त्यति छैन। किनभने टिभीमा खेलेर मात्रै हिट हुने होइन कि दर्शकको मन जित्न आज दसको दर्शकको घर घरमा पुग्छु म, जादु देखाउन जान्छु, बर्थडेमा पिकनिकमा हरेक ठाउँमा जादु देखाउन जान्छु, पैसा लिएर पेमेन्ट लिएर, त्यसले म त्यसमा व्यस्त भएको। म अहिले टिभीमा अब मलाई लाग्छ मलाई टिभी पनि जरुरत छ र जस्तो आज मिडिया दाजुहरू सबैलाई, किनभने मैले मिडिया दाजु धेरै चिनेको छैन होइन, धेरै चिन्जान भर्खर भर्खर चिन्जान भएर चाहिँ फिल्मले मलाई धेरै चिनेको छ।
हजुर।
र सबभन्दा प्रथम चाहिँ जोकरलाई thank you very much, चलचित्र जोकरलाई, किन भन्दाखेरि जोकरले गर्दा नै आज सबैजना चिन्न पाउँ, जस्तो हजुरलाई चिन्न पाएँ, हजुरको टिभीमा आउनु पाएँ, यो चाहिँ मलाई गर्वको कुरा चाहिँ जोकर फिल्मले आज तपाईँहरूसँग मिडियालाई चिनाइदिएको छ। म यसको लागि जोकर टिमलाई र मिडिया टिमलाई thank you भन्न चाहन्छु।
अनि अर्को कुरो के छ भनेदेखि जुन फ्राइडे रिलिज हुने विषयमा जो सैगाली अनलाइन टिभीले चाहिँ एभ्री फ्राइडे भन्ने प्रोग्राम लिएर आइरहेको छ होइन, त्यो विषयमा कस्तो प्रोग्राम यो कतिको प्रभावकारी हो यो प्रोग्रामहरू?
हजुर हजुर, मैले यो प्रोग्राम मैले चाहिँ हेर्नुहोस् हजुर, मैले झुट बोल्दिनँ, म त्यस्तो झुट बोल्दैन। मैले यो प्रोग्राम बारेमा धेरै सुनेको छु, किन भन्दाखेरि अब सुनेको छु, मैले एकपटक हेर्न पनि कोसिस गरेको थिएँ होइन, अनि यसको बारेमा धेरै सुनेको छु, धेरै कलाकारहरू आएको देखेको छु। तर हामीले के भन्छ भने कलाकार आएपछि कलाकारलाई याद गर्छौँ होइन, त्यो पछाडिको चाहिँ त्यो मान्छे त्यति हुन्न नि त। हाम्रो जस्तो मैले अब यो कमेडी गरेँ मेरो बारे हेरेर हुनुहुन्छ त पछाडि त्यति याद हुन्न, भनेपछि मात्रै याद हुन्छ।
हजुर
त्यही धेरै सुनेको थिएँ मलाई चाहिँ ए मैले यो प्रोग्राममा आउनलाई मैले सायद तपाईँलाई हाम्रो करणजीले, करण श्रेष्ठ हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले माधवजी प्लिज है त्यहाँ जानैपर्छ भने चाहिँ हुन्छ हुन्छ भने म 3 दिन यो प्रोग्राममा आउन सायद तपाईँलाई मैले मौसम उन भएर 3 दिनदेखि तपाईँको लागि फलो गरिरहेको छु।
हजुर
यो तपाईँको कार्यक्रममा आउनको लागि मैले 3 दिनदेखि फलो गरेको छु। म मात्र होइन, तपाईँको लागि यो कार्यक्रमलाई धेरैले फलो गरेको छु, सुनेको छु। त्यसले गर्दाखेरि चाहिँ यो अब फलो गर्नु नै सोच्नुहोस् कि दर्शकको कस्तो डिमान्ड, दर्शकले हेर्ने के भन्ने कुरा त नामले नै काफी छ होइन। त्यो चाहिँ म चाहिँ यस्तो लाग्छ मलाई।
हजुर। अब हामी लगभग भनौँ न अब जुन जोकर टू अब भनौँ जादुगरको विषयमा कुराकानी त हामीले गरिहाल्यौँ।
अन्त्य
तपाईँले अघि त पक्कै पनि रुवाइदिनु भयो, अलिकति थोरै कमेडी पनि दिनु होला।
कमेडी ओके। अब यसमा के थियो भने हाम्रो दिपेन शाह जो सानो मान्छे होइन, हाम्रो फाइटको सिन थियो, अब उहाँले त फाइट कुट्नु नसक्ने, ट्रेलरमा पनि देखाएको छ, फाइटमा या या गरेर देखाएको छ, ट्रेलरमा ब्रुसली कट जो करङ देखाएको छैन।
हजुर हजुर
अनि उहाँले चाहिँ के भने गुन्डाहरूलाई जाने, मैले ब्राङ ब्राङ कुट्ने कुटिसकेपछि अनि त्यो गुन्डा लडेको चाहिँ आयो गर्ने, अन्त गएर माथिबाट पिसाब फेरिदिने, पिसाब फेरि आह मजा आनन्द आयो त्यो गुन्डा चोटि आहा क्या आनन्द आयो, बल्ल फ्रेस भयो, दिमाग फ्रेस भयो भन्ने चाहिँ। अनि एउटा सिन चाहिँ कसरी ऊ चाहिँ अब गुन्डा लहार्छ, लहार चाहिँ अब गुन्डा खोज्न जान्छ, खोज्न कहाँ साला भाग्यो भने तरकारी बजारमा फाइट हुन्छ। अनि एकजना लेडिज चाहिँ तरकारी किनिरहेको हुन्छ, लेहेङ्गा लगाएको केटी हुन्छ, अनि यसो हेर्छ, अनि यसो हेर्छ, होस् अब भाग्नु पर्यो भने त्यो केटीको लेहेङ्गाभित्र लात्त छिरेर लुकेर बस्छ ऊ चाहिँ गुन्डा।
हजुर हजुर
अनि त्यो सिन गर्ने बेला ए दिपेन क्यामेरा यहाँ छ एक्सन भने त्यो छिरै भने त हुन्छ, क्यामेरा रोलिङ एक्सन भन्ने बित्तिकै दौडेर जाने, नै छिर्दैन मलाई भन्ने कि त केटीको भित्र छिर्नु पर्ने यस्तो भित्र लेहेङ्गाभित्र, ए बाबु छिर्न क्यामेरा खिचिरहेको छैन, नै खिच्दैन म भन्ने।
हजुर
अनि बाबु केही हुन्न बाबु हेर्न, भित्र कस्तो गराउँछ फन टाइपले कमेडीहरू सब त्यहाँ सुटिङमा लगभग 1500-1600 मान्छे थियो सुटिङ, त्यो हेर्न मात्रै सुटिङ हेर्नलाई मान्छे भयो, उनीहरूलाई लाज भयो।
ए हजुर
अनि त्यही पनि गर्न भाइ बार गर भनेको नि, अनि गर्दा चाहिँ अनि सटक्के पनि गरिसक्यो, गरिसकेपछि ठ्याक्क उसले लुक्यो, लुक्यो भित्र ठ्याक्क लुक्यो, ल ल छिटो गरौँ छिटो गरौँ भनेर चाहिँ केटी मान्छे केटीकै रोल थियो, केटी नै हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ ल एक्सन भन्ने बित्तिकै सट्ट उठेर आउनुभएको लेङ्गै खसाल्दै उसले। अनि त्यस्तो फिल्म हामीले त्यो फिल्ममा पनि राखेका छौँ कमेडीमा, यस्तो कमेडीहरू छिन्।
हजुर।
र यसमा धेरै दुःख गरेर चाहिँ हाम्रो दिपेन शाहले धेरै दुःख गर्नुभएको छ। उहाँले 5 महिना मात्रै यो फिल्मलाई प्र्याक्टिस गर्नुभएको छ, 5 महिना। त्यही भएर चाहिँ Dipen Shah I miss you.
कलाकारहरू पनि एकदम राम्रो राम्रो गर्नुभएको छ र दिपेन शाह एकदमै हाम्रो तपाईँले पछिल्लो समय होइन सधैँभरि कहिले पनि साथ पनि नछोड्ने, जहाँ पनि जहाँ लिएर पनि जुनै प्रोग्राममा पनि उहाँलाई लिएर जानुहुन्थ्यो तपाईँले होइन।
छोड्ने। हजुर हजुर
साह्रै दुःख लागेको छ, यो दुःखद घटना पनि हो। र तपाईँको यो जुन चलचित्रमा धेरै राम्रा राम्रा जुन नेपालका वरिष्ठ वरिष्ठ सिङ्गरहरू होइन, जुन सुगम पोखरेल दाई, त्यसपछि यहाँ कमल खत्री, टङ्क बुढाथोकीजी होइन, यस्ता राम्रो राम्रो सिङ्गरहरूले पनि गीत दिनुभएको छ।
हजुर, कमल खत्री, टङ्कबुढा
गीत सङ्गीतलाई पनि त्यत्तिकै राम्रो उत्कृष्ट बनाउनु भएको छ। र अब हामी कार्यक्रम अहिले अन्त्य अन्त्यतिर छौँ होइन, हाम्रो अब सैकाले
मलाई थाहा थियो तपाईँलाई, किनभने मलाई लागिरहेको थियो, किनभने हामीले दर्शकले पनि धेरै सुन्यो भने फेरि वाक्क लाग्छ, यो छोटो मिठो छ। र तपाईँलाई म प्रमिस खाएर भन्छु, म जादुगर, मलाई थाहा छ दर्शकहरूले तपाईँलाई यो कार्यक्रम मन पराएर तपाईँको सब्सक्राइब पनि गर्नुहुन्छ, उहाँले कमेन्ट पनि गर्नुहुन्छ, त्यहाँ घन्टी हुन्छ नि त, त्यो पनि टिङ बजाउनुहुन्छ, मलाई विश्वास छ। र जाँदै दर्शकबिन माझमा म सम्पूर्ण हास्य कलाकार दर्शकबिनहरूले बनाउनु भएको हास्य कलाकार दर्शकले बनाउनु भएको जादुगर जे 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 मलाई बनाउनु भएको छ तपाईँले गर्दा बनाउनु भएको, सायद तपाईँहरू नभइदिएको भए म हुन्न थिएँ, किनभने मेरो लागि तपाईँहरू सबभन्दा भगवान् हुन्, मेरो सधैँ भगवान् हुन्। र म अहिले चोबार बस्छु, कुनै दिन तपाईँले 14 अञ्चल 75 जिल्ला कहीँ भेट्नुभयो भने जोकर भनेर बोलाइदिनुहोस्, म अति खुसी हुनेछु। र प्लिज आशा छ कि तपाईँको यही आउँदो यही फागुन 3 गतेदेखि अल नेपाल चलचित्र जोकर चल्दैछ, अल नेपाल चल्दैछ, तपाईँको नजिकको थिएटरमा सिङ्गल थिएटरमा चल्दैछ यो चलचित्र। त्यसले गर्दा आशा छ कि तपाईँको माया सधैँ रहिरहोस्, आशीर्वाद तपाईँको चाहिरहन्छ। त्यसले म तपाईँको छोरा नाति हा हा यो Mahadev Tripathi, thank you very much, subscribe.
लौ गाँठे अचम्मै पो गर्नुभयो तपाईँले त है। अब चलचित्र जोकर नजिकको हलमा लाग्दैछ फागुन 3 गते शुक्रबारदेखि हैन। पक्कै पनि आशा छ अब चलचित्र हेर्नलाई सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जानुहुन्छ र उहाँको चलचित्रलाई मन पराइदिनुहुन्छ र आगामी दिनहरूमा पनि उहाँलाई मन पराइदिनुहुन्छ र साथ सहयोग सपोर्ट दिनुहुन्छ भन्दै जुन अहिले भ्यालेन्टाइन डेको विषयमा पनि थोरै म्यासेज, एउटा म्यासेजको रूपमा थोरै केही बोलिदिनु होला।
मेसेज रुममा अन्तिम जाँदा नै यो डर भन्ने फिल्म हो। डर भन्ने फिल्ममा शाहरुख खानले गर्नुभएको थियो होइन। शाहरुख खानले सनी देओलले जुही चावला मन पराउँछ, शाहरुख खानले चाहिँ जुही चावला मन पराउँछ, एकअर्का उल्टो पराउँछ लभ चाहिँ। शाहरुख खानले एकदम क्रेजी हुन्छ, सनी देओलको दुईजनाको लभ पराउँछ, तर जुही चावला मन पराउँछ। शाहरुख खानले के भन्छ त नेपाली स्टाइलमा शाहरुख खानले ए ए Juhi I love you, सिर्फ एकचोटि I love you भनिदेऊ, पोहोरदेखि अहिलेसम्म तिम्रो भ्यालेन्टाइन डे कुरिरहेको छु, सिर्फ एक बार ए Juhi Valentine day I love you, all दर्शकबिन I love you Joker, thank you very much, thank you very much टाइपको।
ल है गाँठे अचम्मै पो भयो यहाँनिर, एकदमै म त हाँसेरै मरि पो भएँ त है। पक्कै पनि
अहिले यहाँ यति हाँस्यो, सिर्फ युट्युबमा हाँस्यो, तर हलमा गएपछि थाहा हुन्छ हाम्रो थिएकै छ फिल्ममा गलल्ला हाँस्ने फागुन 3 भनेर चाहिँ त्यसले गलल्ला त्यहाँ हाँस्ने।
सैगाली खबरको जुन यो एभ्री फ्राइडे रिलिज प्रोग्राम के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र जुन जादुगर टु जोकरलाई एकदम मन पराइदिनु होला। आशा छ पक्कै पनि तपाईँहरू एकचोटि गएर हलसम्म गएर हेरिदिनुहोस् र सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यस चलचित्रले हाम्रो जादुगरजीको
मतलब पानी पनि सक्यो, कार्यक्रम पनि सक्यो।
कार्यक्रम पनि अब अन्त्य गरिसकेको छ। तपाईँलाई सुपर डुपर हिट होस् भन्नेको शुभकामना सहित हामी बिदा हुन्छौँ। हस्, नमस्कार।
Thank you very much, नमस्ते।